So Ajulu, we just want to introduce our program as we're driving out of Brisbane and towards your new home at the Gold Coast.
Ajulu, मलाई थाहा छ तपाईँ आफ्नो लामो यात्राबाट धेरै थकित हुनुहुन्छ। जब हामी गोल्ड कोस्टका लागि यात्रा गर्छौँ तब हामी तपाईँलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी गराउँछौँ।
Will he able to be looking after himself while he's in our program?
हवाई अड्डामा तपाईले मामला अधिकारीलाई भेट्नुभयो। उनीले तपाईलाई 6 देखि 12 महिनासम्म सहयोग पुर्याउनेछिन्। उनी तपाईको परिवारलाई सेन्टरलिङ्कसँग दर्ता गर्न सहयोग गर्नेछिन्। हाम्रो स्वास्थ्य प्रणालीको साथमा डाक्टरहरूकोमा जान, आफ्ना बच्चाहरूलाई स्कुलमा नामाकरण गर्न र अंग्रेजी कक्षाहरू र रोजगारीका अवसरहरूका लागि पनि। साथसाथै तपाईको आवास, उनी तपाईको परिवारको लागि उपयुक्त घर खोज्न मद्दत गर्नेछिन्। उनी तपाईलाई अस्ट्रेलियाका सेवाहरूसँग जोड्न मद्दत पुर्याउनेछिन् जुन तपाई आउनुभएको ठाउँभन्दा फरक हुन सक्छ। हामी तपाईको बजेटभित्र भएको घर खोज्न मद्दत गर्नेछौँ। हामी तपाईलाई अंग्रेजी कक्षाहरूको लागि बस समात्न सिकाउँछौँ वा तपाईको सेन्टरलिङ्क अफिसमा जान। पहिलो पटक हामी तपाईलाई लिएर जानेछौँ र देखाउनेछौँ। हामीसँगै बस लिनेछौँ र तपाईलाई आफैले कसरी गर्ने भनी देखाउँछौँ।
उनलाई धन्यवाद भन्नुहोस्। केन्यामा भएको दिशानिर्देशको समयमा उनले भनेको सबै कुरा सुनेको छु र यसबाट म सिक्नेछु। अब मैले यसको आधा उनीबाट सुने। म उनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के तपाईँ यो उनलाई बताउन सक्नुहुन्छ? म मामला अधिकारीबाट पनि सिक्नेछु। उनले भने जस्तै बालबालिकाहरूले उनीहरूको शिक्षा पाउनेछन् र म स्वयं पनि सके भने पढ्नेछु। त्यसपछि यदि काम पाएँ भने म आफूलाई र मेरो परिवारलाई सहारा दिनेछु।
That's great. So it will be very different. So it's important that you feel comfortable with us to ask questions, to say this is different to where I'm from, help, so that we can help you. If it's not in our job to help you, we will find an organization who can help you with that.
उनी के भन्दैछिन् कि अस्ट्रेलियामा कसरी जीवन बिताउने भनी सिक्नु तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। उनले भनिन् कि यदि तपाईँले केही कुरा बुझ्नु भएन भने तपाईँले सहयोग माग्न आवश्यक छ। हामी यहाँ तपाईँको सहयोग गर्नेछौँ। तपाईँ आउनुपर्छ र हामीलाई सोध्नुपर्छ। यहाँका सेवाहरू स्वदेशको घर वा केन्यामा भन्दा फरक छन्। हामी सबै यहाँ तपाईँलाई बुझ्न मद्दत गर्नेछौँ, कानुन, सेवाहरू र सहयोग र अस्ट्रेलियाको बारेमा। ठिक छ?
अस्ट्रेलियामा सबै घरहरूमा धुवाको अलार्म हुनुपर्छ। यदि धुवाको अलार्म बजेमा त्यसपछि जति सक्दो चाँडो भवन बाहिर निस्कनुहोस् र 30मा कल गर्नुहोस्।
जब त्यहाँ आगो हुन्छ तपाईँ धुवाको गन्ध पाउनुहुनेछ। जब त्यहाँ आगो।
के तपाईँ दुईजना यो कोठा लिनुहुन्छ? यहाँ दुई खाटहरू छन्।
यो आमा र बुबा र तपाईको सानो बच्चाका लागि मुख्य शयन कक्ष हो।
यो तपाईँको अन्य शयन कक्ष हो। तिमी कहाँ सुत्नेछौ? यहाँ केही कोट ह्याङ्गरहरू छन्, त्यसैले तपाईँले आफ्नो लुगा झुन्डाउन सक्नुहुन्छ।
हाम्रो बायाँमा तातो धारा रहेको छ। यहाँ तातो लेखिएको छ र यो स्नानसँग पनि उस्तै छ। यी शौचालयका फ्लशहरू हुन्। फ्रिजरमा तपाई केही जमेको मासु पाउनुहुन्छ। तपाईले प्रयोग गर्नुभन्दा पहिले त्यसलाई डिफ्रस्ट गर्न आवश्यक पर्दछ।
यो तयार नगरिएको मासु हो। त्यहाँ विभिन्न प्रकारहरूका छन्। त्यहाँ कुखुरा, गाईको मासु, किमा गरिएको मासु छ। यो कुखुरा खानाको लागि तयार छ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ यसलाई तताउन सक्नुहुन्छ।
त्यहाँ केही चामल छ, केवल केही आधारभूत कुराहरू तपाईलाई सुरुवात गर्न, चिया, कफी र बिस्कुटहरू।
त्यहाँ कफी, चिया, बिस्कुटहरू छन्।
आज हामी जानुभन्दा अघि अक्रमले तपाईलाई स्टोभ देखाउनेछन्, यदि तपाईले प्रयोग गरेको भन्दा फरक छ भने, र ओभन र वासिङ मेसिन पनि।
यो एक ओभन हो। यदि तपाईँ केक वा रोटी बनाउन चाहनुहुन्छ भने तपाईँ तिनलाई यसमा पकाउन सक्नुहुनेछ। म तपाईँलाई वासिङ मेसिन कसरी प्रयोग गर्ने भन्ने पनि सिकाउनेछु।
So here's your phone, and we will just save our phone numbers on this phone, so in any situation where you need us, you can contact us straight away.
यो तपाईँको टेलिफोन हो। हामीले तपाईँलाई केवल एउटा टेलिफोन दिएका छौँ। तपाईँ वा तपाईँको पत्नीले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। भविष्यमा तपाईँ अर्को टेलिफोन आफैले खरिद गर्न सक्नुहुनेछ।
अहिलेको लागि हामी हाम्रो नम्बर तपाईँको लागि सुरक्षित गर्नेछौँ। यदि तपाईँले हामीलाई सम्पर्क गर्न आवश्यक परेमा हामीलाई फोन गर्नुहोस्।
अस्ट्रेलियामा हामीसँग कुनै आकस्मिक सङ्ख्या छ र यो 000 हो। आपतकालीन अवस्था जीवन खतरामा भएको कुनै पनि अवस्था हो जहाँ तपाईँलाई प्रहरी, दमकल विभाग वा एम्बुलेन्स चाहिन्छ। एकपटक तपाईँले 000लाई सम्पर्क गर्नुभएपछि पहिलो कुरा तपाईँले भन्नुहुन्छ पुलिस, एम्बुलेन्स, आगो। एकपटक तपाईँ सही विभाग पुग्नुहुन्छ, तपाईँ दोभाषेको लागि सोध्न सक्नुहुन्छ। हामीसँग अनुवाद र दोभाषे सेवा छन् जुन फोनमा 24 घण्टा उपलब्ध छ। यदि तपाईँलाई कहिले पनि मलाई फोन गर्न आवश्यक परेमा र अक्रम उपलब्ध छैन भने मलाई यो फोन नम्बर मार्फत कल गर्न सक्नुहुन्छ।